गोकर्णेश्वर नगरपालिकाले एउटा राम्रो सहरको लागि जुन कल्पना गरेको थियो त्यही अनुसारको यो होर्डिङ बोर्डहरू माथिबाट पानी पाइपहरू खसालेको यो हामीले आज 7 दिन भयो म्याद दिएको। धेरैले मलाई लाग्छ 60% जतिले आफै गर्नुभयो, जसले मानेन त्यो आज हामी नगर प्रहरीसहित यहाँ जनप्रतिनिधि भएर हामी झिक्न थालेका छौँ। यो नमानेलाई 9 दिन भइसक्यो हामीले सूचना दिएको, त्यही पनि उहाँहरूले अटेर गरे भएर यो झिकिदिन थाल्यो। यो अरब ब्याङ्कदेखिको वडा नम्बर 7 नारायणटारसम्म र जोरपाटीदेखि सुन्दरजलसम्म यही जान्छ पहिला, अनि भित्रको बाटो हामी सुरुवात गर्छ। अटेर गर्नेलाई कारवाही पनि हुन्छ, भएन भने नगर प्रहरी लगायत जनप्रतिनिधि भएर हामी झिक्दैछौँ।
अनि यो मेन मुख्य सडकमा मात्रै हो कि भित्रका बस्तीतिर पनि लागु?
सबै यो नियम गोकर्णेश्वर नगरपालिकाभित्र जस्तो यहाँ मेन सडकमा छ भित्र पनि त्यही हुन्छ। टपबाट पेटीबाट माथि केही राख्न पाइएन। त्यो ट्रक राखेको छ त्यहाँनिर, हेर्नु न यहाँ कस्तो अवशिष्ट पेटीबाट हिँड्ने ठाउँ छ, रोकेर बाटोबाट हिँड्न पर्ने छ। अब पेटीबाट हिँड्ने हामीले पेटी पनि सुरुवात गरेका छौँ, पेटी बन्दै आएको छ। यो पेटीमा हामी अलिअलि अब वृक्षारोपण पनि गर्दैछौँ कुन कुन ठाउँमा सजिलो हुने, र यो ढलहरू राखेको यो ब्लक गरेर पानी जाने नमिलाएको यो पनि हामी अहिले डोजर ल्याएर भत्किँदैछौँ। यो चाहिँ निरन्तरता हाम्रो चलिरहेको छ, नमानुन्जेलसम्म न यो कानुनी दायरामा पनि ल्याउँछ, हाम्रो कानुनमा पनि छ। यसरी यो होर्डिङ बोर्डहरू यसरी राख्ने यो अब नगर प्रहरीले झिक्न सुरु गरेको छ। धेरै जसोले मान्नु भएको छ, धन्यवाद। मान्नु अझ पनि यो हेरेर आफै गर्दाखेरि धेरै राम्रो, हामीले आउँदा अरू क्षति हुन सक्ला, के हुन सक्ला, त्यसको लागि चाहिँ सचेत रहनु पनि पर्यो।
खासमा यो घरले यो आफूले आफ्नो धेरै।